एडिभिजन क्लब मनाङ मर्स्याङ्दी सुनसरीमा जारी 12औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। इटहरी रंगशालामा आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा मनाङ मर्स्याङ्दीले पाहुना टोली कञ्चनजङ्घा फुटबल क्लब भारतलाई 2-0 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। मनाङका लागि म्यान अफ the match Afeez ओलावालेले 2 goal गरे। पहिलो गोल 16 मिनेटमा गरेका ओलावालेले दोस्रो गोल 78 मिनेटमा गरेका थिए। भोलि सोमबारको खेल रोलिङ क्लब झापा र अफ्रिकन टिम एभिनियर फुटबल क्लब क्यामरुन बीच हुने आयोजकले जनाएको छ। यसअघि हिजो भएको उद्घाटन खेलमा विभागीय टिम त्रिभुवन आर्मीले आयोजक राष्ट्रिय जागृति क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। चैत्र 26 गतेसम्म हुने प्रतियोगितामा 2 विदेशी सहित 8 टिमले सहभागी जनाएका छन्। प्रतियोगिताको विजेताले 7 लाख पाउनेछन् भने उपविजेताले 3,50,000 पाउनेछन्।